Otish.com. Learn anywhere, anytime.
ल साथीहरू नमस्ते, शुभ सन्ध्या, गुड इभिनिङ, सबैजनालाई स्वागत छ आजको पुनः लाइभ क्लासमा। र आज हामी थोरै हजुरहरूलाई मैले लोकसेवाको केही टिप्स अगाडि बढाएर अनि त्यसको छलफलपछि हामी कन्टेन्टमा प्रवेश गर्नेछौँ है। धेरैजसो साथीहरूले चाहिँ मलाई धेरै जिज्ञासा गर्नुभएको छ कि लोकसेवा तयारी कसरी गर्ने है, लोकसेवामा कस्ता प्रकारका क्वेसनहरू आउँछ। हामी एउटा ब्याकग्राउन्डबाट हिजो एकाडेमिक माध्यमबाट आएको, आज लोकसेवा एकैपटक लोकसेवामा हामी स्थानान्तरण हुँदाखेरि केही कठिनाइ भयो, अझ अलिक बढी यो संविधान र कानुनका विषयमा चाहिँ हामीलाई अलि धेरै नै कठिनाइ भयो भन्ने टाइपको पटक पटक हामीलाई यस्तो प्रकारको क्वेसनहरू आइरहेको हुन्छ है। अब त्यसलाई हामीले कन्टेन्टमा प्रवेश गर्नुभन्दा अगाडि वा लोकसेवाको पाठ्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण लोकसेवाले सोध्ने प्रश्नपत्रका ढाँचा, प्रश्नको त्यो फर्मेटमा हामी केही हजुरलाई म यहाँ बोर्डमा लेखाएर छलफल गर्छु। त्यसपछि त्यो कन्टेन्टमा हामीले कसरी आफ्नो पढाइको तयारी गर्ने र के विषयवस्तु चाहिँ पढ्ने र कसरी लेखाइको तयारी गर्ने र के विषयवस्तु चाहिँ हामीले लेख्ने लोकसेवाको हकमा इक्जाममा है। हाम्रो अधिकांश हामीले चाहिँ पढ्ने त एउटा पार्ट छ नै है, तर हाम्रो पर्फर्मेन्स चाहिँ हाम्रो लेखेर देखिने हो है। तपाईँलाई चिन्ने भनेको लोकसेवाको क्वेसन जाँच गर्ने व्यक्तिले चाहिँ तपाईँको लेखाइबाट चिन्ने हो हजुरहरूलाई है। त्यही भएर हामीले पहिला प्रश्नपत्रको ढाँचा हाम्रो कसरी सोध्छ सरस्वती हामीले हेरौँ, त्यसपछि हामी कन्टेन्टमा अगाडि बढौँ आजको क्लासको है। ल सबैजनालाई पुनः स्वागत गर्दै सबैभन्दा पहिला लोकसेवा आयोगको प्रश्नपत्रको ढाँचा भनेर मैले हजुरलाई टाइटल बनाएको छु। जति पनि साथीहरू हाम्रो क्लासमा अनलाइन जोडिराख्नु भएको छ र फेसबुकबाट पनि तपाईँ लाइभमा हुनुहुन्छ होइन त, तपाईँहरूलाई यो मैले बोर्डमा लेखेको विषयवस्तु, हाम्रो क्यामेराको फर्मेट, ह्यान्डराइटिङहरू क्लियर भएको नभएको मलाई कमेन्टमा बताउनु होला। त्यसपछि म आफूलाई त्यही अनुसार मिलाएर अगाडि बढ्छु है साथीहरू। छ हेरौँ त साथीहरू, कतिपय तपाईँहरूलाई नबुझेको वा यहाँ नदेखिएको विषय छ भने मलाई कमेन्टमा हजुरहरूले भन्न सक्नुहुन्छ। त्यसपछि म अगाडि बढ्छु। साथीहरू कमेन्ट अझै आएको छैन, सायद देखिरहेछ होला साथीहरू। ल है, अब हामी अगाडि बढ्छौँ है। हामीलाई यस्तो प्रकारको क्वेसनको ढाँचा आउँछ है, हेर्नुहोस् है। परिचय दिनुहोस्, परिभाषा लेख्नुहोस् भन्ने टाइपको क्वेसन आउँछ होइन त, कुनै पनि विषयमा है। हिजो पढ्नुभयो सार्वजनिक सेवा प्रवाह, नागरिक बडापत्र, सुशासन, सूचनाको हक, लोकतन्त्र, गरिबी, बेरोजगारी, हरेक विषयको चाहिँ हामीलाई के दिने भने चाहिँ परिचय दिनुहोस्, परिभाषा लेख्नुहोस् है भन्ने टाइपको क्वेसन आउँछ एउटा है। यो क्वेसनको एउटा ढाँचा है। अर्को अवधारणा भन्ने आउँछ होइन त। यो अब जस्तो सुशासनको अवधारणा उल्लेख गर्नुहोस्, सूचनाको हकको अवधारणा उल्लेख गर्नुहोस् है, यस्तो टाइपको क्वेसन। अवधारणा त्यो कहाँबाट आयो र किन प्रादुर्भाव भयो त्यो वस्तु है, त्यो कन्सेप्ट है, त्यो विषय चाहिँ हाम्रो अवधारणा भयो। अर्को हाम्रो उद्देश्य, महत्त्व, आवश्यकता, औचित्यता भन्ने टाइपले आउँछ। भनेपछि उद्देश्य के हो त यसको, महत्त्व, आवश्यकता, औचित्यता, अझ यहाँ कार्य भनेर आउँछ हेरौँ है। कार्य चाहिँ हामीलाई पहिला हामीलाई के कुरा चाहिँ लोकसेवाले कस्तो प्रकारको क्वेसन सोध्छ भन्ने विषयमा हामी इनिसियल्ली फेजबाट हामी क्लियर भएर मात्र अगाडि बढ्दैछौँ है साथीहरू। अब हाम्रो हेर्नुहोस् है, उद्देश्य, महत्त्व, आवश्यकता, औचित्यता यस्तो टाइपको क्वेसन आउँछ। तपाईँ हामीलाई म्याक्सिमम क्वेसन हेर्नुभयो भने फर्मेट है के छ त, यसको उद्देश्य के हो, सुशासनको उद्देश्य के हो, सूचनाको हकको उद्देश्य के हो, दर्ताको उद्देश्य के हो, दर्ता किन महत्त्वपूर्ण छ कार्यालय कार्यविधिमा, कार्यालय सञ्चालनमा, कार्यालय व्यवस्थापनमा है, यस्ता विषयहरू चाहे त्यो हाम्रो कोर्समा भएको टपिक नै त्यस्तो प्रकारको क्वेसनहरू हुन्छ। अर्को विशेषता हेर्दा, विशेषता सूचनाको हकको विशेषता लेख्नुहोस्, गरिबीका विशेषता लेख्नुहोस्, बेरोजगारीका विशेषता लेख्नुहोस् है। विशेषता भनेको मूल्य मान्यता, व्यवस्था है भन्ने चाहिँ कुरा चाहिँ विशेषता अन्तर्गत पर्छ। अर्को हेरौँ त, अर्को हामीलाई सिद्धान्त, मूल्य मान्यता है, तत्त्व, यस्तो टाइपको क्वेसन आउँछ है। तत्त्व, सुशासनका तत्त्व लेख्नुहोस्, सुशासनका आधारभूत सिद्धान्त लेख्नुहोस्, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू लेख्नुहोस् है, यस्तो मानव अधिकारका मूल्य मान्यताहरू लेख्नुहोस्, मौलिक अधिकारले कस्ता मूल्य मान्यताहरू अङ्गीकार गर्छ, आत्मसात गर्छ, भन्ने टाइपको अर्को क्वेसन प्रकारको सोध्छ। अर्को समानता र भिन्नता है, जस्तो समानता देखाउनुहोस्, गरिबी र बेरोजगारी बिचको समानता देखाउनु है, यस्तो सकारात्मक विभेद र आरक्षण बिचको भिन्नता देखाउनुहोस्, यिनको समानता देखाउनुहोस् है, यस्तो समानता र भिन्नता है। अर्को अन्तर सम्बन्ध, जस्तै सूचनाको हक र पारदर्शिताको अन्तर सम्बन्ध, पारदर्शिता र लोकतन्त्रको अन्तर सम्बन्ध है, सूचनाको हक र लोकतन्त्रको अन्तर सम्बन्ध है, यस्तो विषय। वा भिन्नतामा चाहिँ मौलिक हक र नीति निर्देशक सिद्धान्त बिचको भिन्नता भन्ने टाइपको क्वेसन आउँछ अन्तर सम्बन्ध। अर्को प्रभाव पार्ने तत्त्वहरू है, यसलाई के विषयले चाहिँ यसलाई प्रभाव पार्छ है, वातावरणले प्रभाव पार्ने तत्त्व होला, हावापानीमा प्रभाव पार्ने तत्त्व होला है, गरिबीमा प्रभाव पार्ने तत्त्व होला है, खाद्य सुरक्षामा के विषयले प्रभाव पार्छ त्यो विषय होला है, यस्तो प्रभाव पार्ने तत्त्वहरू सोध्छ। अर्को कारणहरू, के कारणले चाहिँ यो विषय आउँछ भन्ने कुरा के, गरिबीका कारणहरू है, बेरोजगारीका कारणहरू है। अब यस्तो विषय कारणहरू भन्ने टाइपको पनि सोध्छ। अर्को हेरौँ त इतिहास वा विकास क्रम है, जस्तो नेपालको संवैधानिक इतिहास क्रम वा संवैधानिक इतिहास, संवैधानिक विकास क्रम, कानुनी शासनको विकास क्रम, कानुनी शासनको इतिहास है, यस्तो विषय हामीलाई सोध्छ। अर्को कार्यहरू, यसले के काम गर्छ भन्ने प्रकारको कार्यहरू भन्ने टाइपको क्वेसन सोध्छ। अर्को सबल पक्ष र दुर्बल पक्ष है, सबल पक्ष राम्रा पक्षहरू के हो र यसका नराम्रा पक्षहरू के हो, समावेशीकरणको राम्रो पक्ष के हो, समावेशीकरणको दुर्बल वा नराम्रो पक्ष के हो है, यस्तो टाइपको। अर्को व्यवस्था, यो व्यवस्थामा झन् हामीलाई कस्तो भनेपछि अब जस्तो संवैधानिक व्यवस्था भनेर छुट्टै पनि सोध्न सक्छ, कानुनी भित्र पनि वा नीतिगत पनि सोध्न सक्छ। संवैधानिक है, कानुनी है, संस्थागत, संस्थागत हुन्छ नि यस्तो व्यवस्था है। अर्को कार्यक्रमगत है, कार्यक्रमगत है, अन्य व्यवस्थाहरू भन्ने टाइपले पनि हामीलाई क्वेसन सोध्छ। अर्को हाम्रो अवस्था, अवस्था भनेको राम्रो र नराम्रो दुवै पक्ष, समावेशीकरणको विद्यमान नेपालमा भएको अवस्था के लाउनुहोस्, लोकतन्त्रको अवस्था के लाउनुहोस्, मानवाधिकारको अवस्था के लाउनुहोस्, सुशासनको अवस्था के लाउनुहोस्, सुशासनको प्रभावकारिता कतिको छ, राज्यले त्यसलाई कसरी अवलम्बन गरेको छ, जनताले त्यसलाई कसरी आत्मसात गरे हन्, महसुस गरे हन्, र सुशासनलाई के कुराले चाहिँ थप सुशासन राम्रो भइरहेको छैन, अझ थप राम्रो बनाउन के गर्नुपर्छ है भनेपछि अवस्थाको विषयमा क्वेसन सोध्छ। अर्को चुनौती अवसर है, चुनौती अवसर के छ र के कस्ता विषयले यसलाई चुनौती खडा गरेको छ है, के गर्दा राम्रो हुन्छ त्यो नराम्रो हुनु चाहिँ चुनौती हो है, सकारात्मक ढङ्गले लेखिने चुनौती। अर्को समस्या है, हरेक विषयमा हाम्रो कन्क्लुजनमा जाने भनेको जे भए पनि कार्यालय व्यवस्थापनको समस्यादेखि हजुरको लेखा परीक्षणको समस्या, हरेक विषयमा हामी कहाँ समस्या टाइपको क्वेसन आउँछ र समस्या समाधानका उपायहरू भनेर पनि हामीलाई क्वेसन सोध्छ। त्यो समस्यालाई उल्टाउने समस्या समाधानका उपायहरू भन्छ, तर धेरैजसो आफ्नो विषयमा ध्यान दिनुपर्छ। अर्को विवेचना, टिप्पणी, सीमावलोकन भनेर टाइपको क्वेसन सोध्छ होइन त। विवेचना गर्नुहोस्, राम्रो नराम्रो वा थप राम्रो गर्नुपर्ने विषय चाहिँ के छ त्यसलाई विवेचना गर्ने, टिप्पणी लेख्ने, टिप्पणी लेख्नुहोस् 2.2 इन्टु 2.5 5 यस्तो टाइपले क्वेसन क्या, टिप्पणी लेख्ने। अन्त सीमावलोकन, सिंहको जस्तो आँखाले हेर्नुहोस्, जस्तो छ राम्रो भयो राम्रो देखाउनुहोस्, नराम्रो नराम्रो देखाउनुहोस् र थप राम्रो गर्न के गर्नुपर्छ त्यो विषय लेख्नुहोस्। हेर्नुहोस् है, अब हजुरहरूलाई साथीहरू हाम्रो फेसबुक लाइभमा जोडिनु भएको साथीहरूले कमेन्ट गर्नुहोला, हजुरले बोर्डमा लेख्नु भएको विषयहरू कतिको बुझ्नु भएको छ है। यो चाहिँ हाम्रो के हो भनेपछि प्रश्नपत्रको हामीलाई लोकसेवाले सोध्ने ढाँचा। हामी आज इनिसियल फेजबाट जाँदैछौँ। प्रश्नपत्रको लोकसेवाले तपाईँ हामीलाई सोध्ने यसको ढाँचा चाहिँ यस्तो प्रकारको ढाँचा हामीलाई सोध्छ है। अब यो सोधिसकेपछि अब यो अरूमा त हजुरहरूले धेरै विषय लेखिहाल्नुहुन्छ है, यो हामीले छलफल पनि गर्दै जान्छौँ र टपिक अनुसार हामीले छलफल गर्ने विषय पनि यिनैमा आधारित रहन्छ है। हाम्रो टपिक अनुसार हामीले यिनै विषयमा रहेर आज छलफल गर्छौँ। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब हामीलाई यो परिचय वा परिभाषा भन्यो भने के विषय लेख्ने भन्ने पनि धेरैजनाको के हुन्छ भनेपछि हजुरको जिज्ञासा मैले पाइरहेको छु पढाउने सन्दर्भमा मेरा विद्यार्थीहरूको है। परिचय वा परिभाषा भन्यो भने के विषय चाहिँ लेख्ने है, के विषय लेख्ने, धेरैजनाले कसैले भने परिचय लेख्ने कि माथि कोटेड भाषा लेख्ने कि आफ्नो भाषा लेख्ने कि वा यो परिचय भनेको महत्त्वपूर्ण हो, यो टपिकको मुहार जस्तो हो, सम्पूर्ण कुराहरू देखियोस् है, यसका परिचयमा यसको परिचय देखियोस्, यसले के काम गर्छ त्यो देखियोस् है, यसका विशेषता देखियोस्, यसको अवधारणा देखियोस्, र यसको सकिन्छ भने हजुरको यसो कानुनी वा संवैधानिक व्यवस्थाहरू देखियोस् भन्ने चाहिँ परिचयमा जोडिन्छ। तपाईँ परिचय वा परिभाषा खण्डलाई जति राम्रोसँग कन्सेप्ट क्लियर गरेर अगाडि बढ्नुहुन्छ, तपाईँको त्यही धारणा, त्यो विषयवस्तुप्रतिको हजुरको कन्सेप्ट चाहिँ त्यस्तै प्रकारको बन्छ। यो परिचय खण्डमा चाहिँ एउटा चाहिँ परिभाषा परिचय लेख्ने, परिचय सामान्य भाषामा परिचय लेख्ने हो। यो कसैले जटिल भाषामा यसले यस्तो भनेको थियो भनेर लेख्ने भन्दा पनि यो विषयमा हजुरले के जान्नु भएको छ भन्ने विषयलाई चाहिँ परिचय सामान्य है। जस्तो सुशासन भनेको जनतालाई सर्वोपरि राखी शासन सञ्चालन गर्न राज्यले अख्तियार गर्ने नीति, होइन त? सुशासन भनेको एउटा नीति रहेछ राज्यको, किनभने हाम्रो संविधानको राज्य धारा 51 को नीति, धारा 51 को खमा राजनैतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा सुशासनको व्यवस्था रहेछ। सुशासन भनेको जनतालाई सर्वोपरि राख्ने जनकेन्द्रित शासन व्यवस्था सञ्चालन गर्नको लागि राज्यले अवलम्बन गर्ने नीति रहेछ। संविधान भनेको मुलुकको शासन व्यवस्था सञ्चालन र व्यवस्थापन गर्ने वैधानिक दस्तावेज, कानुनहरूको सङ्ग्रह, नियमहरूको सङ्ग्रह भन्ने टाइपमा। यसमा अरू कसैले भनेको भन्दा पनि हजुरहरूले आफूले जानेको विषय लेख्ने है, परिचय। त्यसपछि उद्देश्य, यही परिचयमा है महत्व है, आवश्यकता है, औचित्यता लेख्ने है। उद्देश्य, महत्व, आवश्यकता, औचित्यता लेख्ने। यो भने के भने जस्तो परिचय एउटा लेखिरहनु भयो भने त्यो परिचय मात्र लेखिराख्ने होइन के। सुशासन भने यो, फेरि सुशासन भने यो, सुशासन भने यो हो, सुशासन लोकतन्त्रको आधारशिला हो, यस्तो यस्तो बहुआयामिक विषय हो, लेखिराख्ने होइन। अब हजुरले सूचनाको हक भन्यो है, फर इक्जाम्पल है, आफ्नो र सार्वजनिक सरकारको सूचना माग्ने र प्राप्त गर्ने नागरिक अधिकार नै सूचनाको हक हो भन्ने लेख्नुभयो होइन त। अब दोस्रोमा चाहिँ हजुर फेरि सूचनाको हकको परिभाषा लेखिराख्ने होइन वा जानिराख्ने होइन वा पढिराख्ने होइन, त्योभन्दा पछाडि हाम्रो लेख्ने ठाउँ छ। हामी चाहिँ यो विषयमा हामी अगाडि बढिहाल्यौँ। र कसरी बढ्ने भनेपछि उद्देश्य, महत्व, सूचनाको हकले के गर्छ भनेपछि सार्वजनिक सरकारका विषयमा वा सार्वजनिक निकायमा नागरिक सहभागिता र पहुँच बढाउँछ, होइन त। के हो त यसको मकसद? मकसद भन्छ नि, औचित्य के हो त सूचनाको हक? सूचनाको हकले सार्वजनिक निकायमा नागरिक सहभागिता र पहुँच बढाउँछ वा सार्वजनिक सरकारका गतिविधिमा वा क्रियाकलापमा नागरिक सहभागिता र पहुँच बढाउँछ। अर्कोतिर सार्वजनिक पदाधिकारीले पारदर्शी र उत्तरदायी बनाउँछ। त्यति भएपछि त सुशासन कायम भयो नि त, होइन? त्यही भएर सूचनाको हकलाई लोकतन्त्रको आधारशिला, पारदर्शिताको माध्यम वा लोकतन्त्रको प्राणवायु है, पारदर्शिता कायम गर्ने माध्यमको रूपमा लिइन्छ। हो, त्यसमा चाहिँ हजुरले के लेख्न पर्यो भने चाहिँ अब तेस्रोमा यसको विशेषता लेख्नु है। यो परिचय खण्डमा एक परिचय लेखिराख्ने होइन, यसमा विशेषता लेख्न पर्यो। अब यो विशेषतामा यो आधारभूत मूल्य मान्यता, जस्तो सूचनाको हक भने के, यो मानव अधिकार र मौलिक अधिकारको विषय हो, होइन त। सूचनाको हक यो लोकतन्त्रको आधारशिला हो है, यो लोकतन्त्रको प्राणवायु हो है। सूचनाको हक नागरिकलाई सुसूचित गराउने माध्यम हो है, यसले पारदर्शिता प्रवर्धन गर्दछ, राज्यका काम कारबाहीमा जनताको सहभागिता र पहुँच बढाउँदछ है। अब यस्तो माध्यममा यसले महत्त्वपूर्ण सूचनाको संरक्षण गर्दछ, सूचनादाताको पनि संरक्षण गर्दछ है। अधिकतम खुला र सार्वजनिक हुनुपर्ने मान्यता सूचनाको हकले आत्मसात गर्दछ। यो के गर्छ वा के गर्छ भन्दा पनि यो विशेषता, आधारभूत चरित्र यसको कस्तो छ भन्ने चाहिँ विशेषता लेख्नु। अब विशेषता हजुर लेखिसकेपछि यसको अवधारणामा जानुपर्छ। अवधारणा है, अवधारणा अब सबैको यो विषय नहुन सक्छ है, जस्तो कार्यालय व्यवस्थापनको अवधारणा नहुला, भए पनि कार्यालयलाई चुस्त दुरुस्त कार्यालय काम कारबाहीमा प्रभावकारिता ल्याई है, सेवा प्रवाहमा के हुन्छ भने गुणस्तरीयता प्रवर्धन गर्ने, कार्यालय सङ्गठनप्रति नागरिकको विश्वास अभिवृद्धि गर्ने विषय होला है। कार्यालयका हजुरको जस्तो विभिन्न कागजातहरू समयमै प्राप्त गर्ने, नागरिक र सेवाग्राही बिचको सम्बन्ध स्थापित गर्ने होला, राम्रो कार्यालय व्यवस्थित भयो भने, होइन त। ल, यस्तो अवधारणा कहाँबाट आयो भने सूचनाको हकको अवधारणा कहाँबाट आयो भने सूचनाको हकको अवधारणा चाहिँ स्विडेनबाट आएको हो। के गर्ने मान्यता स्वरूप? पारदर्शी शासकीय मूल्य मान्यता, पारदर्शी हिसाबले शासनमा लोकतन्त्र प्रवर्धन गर्ने मान्यता स्वरूप सन् 1766मा स्विडेनले सूचनाको हक सम्बन्धी कानुन बनायो। नेपालमा 2047 सालको संविधानमा मौलिक हकको रूपमा समावेश गरे हो।
2064 ऐन छ र 65 नियमावली छ है। वर्तमान संविधानको धारा 27 मा सूचनाको हक छ, प्रस्तावनामा प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध छ, 28 मा गोपनीयताको हक छ। र यस्ता चाहिँ अब अवधारणाका विषय लेख्ने हो। अब यहाँ चाहिँ हजुरले थप विषय, अब हजुरलाई यो कसले के भने भन्ने हुन्छ नि, यसको विषयमा थप विषयवस्तु लेख्न मन लाग्यो भने सूचनाको हकको सम्बन्धमा यस्तो फल्लो व्यक्तिले यस्तो भनेको थियो, यो बाहेक पनि सूचनाको हक यस्तो हो है भन्ने मान्यताले यो थप विषय लेख्ने है। त्यसपछि अरू हामीलाई परिचयमा है कानुनी व्यवस्था है, कानुनी व्यवस्थामा हजुरले दुईटा विषय लेख्नु पर्यो। एउटा संवैधानिक व्यवस्था छ भने संवैधानिक व्यवस्था है, संवैधानिक व्यवस्था र कानुनी व्यवस्था भनेर कानुनी व्यवस्था एउटैमा लेख्ने, यो हजुरलाई मैले छुट्टाएको मात्रै कानुनी व्यवस्था है। भनेपछि परिचय वा परिभाषा खण्डमा तपाईहरूले तयारी गर्न पर्ने विषय चाहिँ यो परिचय भनेर त्यसको परिचय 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 मात्रै लेखिराख्ने होइन। परिचय भनेपछि उद्देश्य, महत्त्व, आवश्यकता, कुनै एउटा युनिटमा छ। अब हुन्छ, यो तपाईँलाई आज पहिलो क्लास भएको हुनाले मैले कसरी पढ्ने भन्ने कुरा चाहिँ हजुरलाई भनेको। अब हामी युनिटमा छलफल गर्छौँ है। अब हामी युनिटमै बसेर छलफल गर्ने। पहिला हजुरले लोकसेवा भने के हो, लोकसेवाको क्वेसनको ढाँचा कस्तो हुन्छ, लोकसेवाको कसरी तयारी गर्ने, लोकसेवामा के लेख्ने है भन्ने विषयको कन्फ्युजन मेटाउने यो पहिलो क्लासको हजुरलाई सुरुवाती क्षण हो। अब हामी केही मिनेटमै के हुन्छ भनेपछि हामी टपिकमा गएर छलफल गर्छौँ ल, हुन्छ नि है। ल यो परिचय भनेपछि यो ध्यान दिउँ है, यस्तो हाम्रो पनि लेखाइको फर्म्याट र पढाइको फर्म्याट यही हिसाबले अगाडि बढ्छ है। ल अब हामी कुनै टपिक वा विषयमा गएर छलफल। अब हेर्नु है, अब हामी नायब सुब्बाको चाहिँ नायब सुब्बाको है, नायब सुब्बाको द्वितीय पत्र है, द्वितीय पत्र है खण्ड ख, खण्ड खमा छलफल गर्दैछौँ है। आज हामी नायब सुब्बाको द्वितीय पत्रको खण्ड खबाट सुरु गर्छौँ है। खण्ड खमा हामीले पढ्न पर्ने विषय के छ भने खण्ड खको टपिक संवैधानिक व्यवस्था र सरकार भन्छ है। संवैधानिक व्यवस्था र सरकार पहिला हामीले पढ्न पर्ने विषय चाहिँ फाइन्ड आउट गर्नुपर्छ है। के छ हाम्रो टपिकमा, हाम्रो सिलेबस के छ भन्ने कुरा पत्ता नलगाइकन वा योबाट कति नम्बरको क्वेसन सोध्छ भन्ने कुरा पत्ता नलगाइकन हामी अगाडि बढ्यौँ भने थोरै अलमल हुन्छ है। त्यही भएर अब संवैधानिक व्यवस्था र सरकारमा चाहिँ हामीलाई 5 नम्बरको 5वटा क्वेसन सोध्छ है, ध्यान दिउँ है। 25 नम्बर भयो, एउटा क्वेसन चाहिँ 10 नम्बरको सोध्छ। हामीलाई यो टपिकबाट 10 गरेर 35 पूर्णाङ्कको हामीलाई यो टपिकबाट आउँछ है। 35 पूर्णाङ्कको हामीलाई यो टपिकबाट आउँछ, ध्यान दिउँ है। भनेपछि हाम्रो यो संवैधानिक व्यवस्था र सरकार द्वितीय खण्डमा तपाईँहरूलाई मैले पुनः भने, तपाईँहरूले तयारी गर्ने बेला र आफूलाई त्यहाँ नोट बनाउने बेला पनि छुट्टा छुट्टै खण्डको छुट्टा छुट्टै खण्डमा बनाउनु होला। लोकसेवाको पेपरमा पनि हाम्रो छुट्टा छुट्टै पेपरमा लेखिन्छ र छुट्टा छुट्टै भन्नाले उसले विशेषज्ञले हाम्रो पेपर चेक गर्नुहुन्छ वा जाँच गर्नुहुन्छ। त्यही भएर तपाईँले छुट्टै विषयमा यसलाई तयारी गर्नुहोला। अब यो संवैधानिक व्यवस्था र सरकार भन्नेमा चाहिँ तपाईँले अगाडि सिलेबस छ भने हेर्नुहोला, नेपालको संविधान है, सङ्घीयता है, नागरिक र नैतिक शिक्षा है, कानुनको अर्थ महत्त्व, कानुनी शासन, कानुनका स्रोतहरू, सुशासन, सूचनाको हक र पारदर्शिता, समावेशीकरण, लोकतन्त्र र मानवाधिकार गरेर 11वटा टपिक छ है। 11वटा टपिक छ हामीसँग। पहिला हामीले के विषय पढ्दैछौँ भन्ने कुरा चाहिँ जानकारीमा राख्नुपर्छ है। 11वटा टपिकबाट हामीलाई 35 नम्बरको क्वेसन सोध्छ है। 35 नम्बरको क्वेसन सोध्छ हाम्रो यो। अब यसमा 2.1 मा चाहिँ हाम्रो के छ भनेपछि नेपालको संविधान भन्ने विषय छ हाम्रो यो टपिक है। नेपालको संविधान है, यो नेपालको संविधान भन्ने भयो नेपालको संविधानमा चाहिँ हामीले के के विषय पढ्ने त? सबैभन्दा विद्यार्थीलाई अप्ठ्यारो लाग्ने क्वेसनहरू आउँछ, सर कसरी पढ्ने, कसरी लेख्ने संविधानको विषय, पटक पटक क्वेसन कहिले पनि क्वेसन छोड्दैन। र तपाईँहरूले आज नासु खरदार वा चौथो पाँचौँ तयारी गरे पनि सङ्गठित संस्था, सुरक्षा निकाय, हजुरको उपसचिव, अधिकृत माथि भन्दा पनि संविधान जान्न पर्ने, नागरिकको हिसाबले भए पनि हाम्रो संविधानमा के छ भन्ने कुरा जान्न पर्ने। किन कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनिन्छ। कानुन मूल, संविधान मूल कानुन हो। कानुन तपाईँ हामी एउटा नागरिक भएको हैसियतले हिसाबले पनि हाम्रो यो कर्तव्य हो कि हामीले कानुन जान्न पर्छ। त्यो हिसाबले सामान्य नागरिकको हिसाबले पनि कानुन जान्न पर्ने स्थिति भयो। अर्को हामीलाई पटक पटक हाम्रो सिलेबसमा पनि राखेको र के क्वेसन पनि हामीलाई जाँचमा सोधिराख्ने भएकोले, जुनसुकै प्रकारको जाँचमा सोधिराख्ने भएकोले नेपालको संविधान भन्ने हामीलाई टपिक छ। अब यो नेपालको संविधानमा हामीले सबै पढ्न भनेको छैन है, ख्याल गर्नु होला के विषय चाहिँ पढ्न भनेको छ हेरौँ है। अब हामीलाई सुरुमा चाहिँ वर्तमान संविधानका विशेषता भनेको छ है। वर्तमान संविधानका विशेषता भनेको छ है, संविधानका विशेषता है, वर्तमान संविधानका विशेषता भनेको छ है, वर्तमान संविधानका विशेषता। त्यसपछि हामीलाई मौलिक हक र नागरिक कर्तव्य, मौलिक हक र नागरिक कर्तव्य भनेर भनेको छ है, मौलिक हक र नागरिक कर्तव्य भनेर भनेको छ है। अर्को हामीलाई भनेको छ हजुरको राज्यको निर्देशक सिद्धान्त, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व भनेको छ है, नीति तथा दायित्व, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व भन्ने अर्को हाम्रो टपिक छ है। त्यसपछि राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड है। अब अर्को हामीलाई सोधेको छ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेर सोधेको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेर हाम्रो टपिकमा रहेको छ है। हो, ग्रुप बी हो है। मैले यहाँ प्रष्टसँग लेखेको छु है, साथीहरूले ग्रुप बी भन्नुभएको छ। नायब सुब्बाको द्वितीय पत्र वा पत्रको खण्ड ख, संवैधानिक व्यवस्था र सरकार, खण्ड ख भनेपछि ग्रुप बी नै हो हैन। सुन्नुभयो नि हैन? क्लियर छ? यस लेख्नु है, बुझ्नुभयो भने। बुझेन भन्यो भने म फेरि थप प्रश्न पार्छु हजुरहरूलाई। लेख्नु त साथी, बुझ्नुभयो नि है? प्रश्न बुझिरह नि? 5 number question 5, 25, 1 number question 10, 10, 35 number question हामीलाई सोध्छ, ध्यान दिनु है। त्यसमा 11वटा टपिक छ। मैले टपिकको अघि नाम भने संविधान, सङ्घीयता, नागरिक शिक्षा सचेतना, कानुनको अर्थ महत्त्व, कानुनको स्रोत र नजिर, लोक सुशासन, सूचनाको हक र पारदर्शिता, समावेशीकरण, लोकतन्त्र र मानवाधिकार है, सुशासन है, यिनी लगायत विषय गरेर हामीलाई यो टपिक सोध्छ। र नेपालको संविधान भन्ने एउटा टपिक छ। त्यो संविधानको के के विषय पढ्ने भन्दाखेरि वर्तमान संविधानका विशेषता पढ भनेको छ है। त्यस्तै अर्को हाम्रो मौलिक हक र नागरिक कर्तव्य पढ भनेको छ है। त्यसपछि राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व पढ भनेको छ। त्यसपछि राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भन्नु परेको छ, अनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पढ भनेको छ। अब यति विषयले मात्रै पुग्दैन, यो विषय चाहिँ हामीलाई दिएको विषय हो। अब हामी संविधानको परिचय हामी कसरी जान्छौँ हेर्नु है। तपाईँ टिप्नु भयो नि यो है, हेर्नु होला है तपाईँहरू, यो सिलेबसमा भएकै विषय हो, नयाँ विषय भनेको छैन। अब योभन्दा थप विषय चाहिँ मैले तपाईँहरूलाई नयाँ विषय भन्दैछु, अहिलेसम्म चाहिँ संविधानमै भएको विषय भनिरहेको छु है साथीहरू। के छ बुझिरहेको साथीहरू? सर हजुरले पढाउने युनिट ग्रुप बी हो भनेर सोधेको हो, राम्रो लाग्यो। हो सर, एकदम धेरै ग्रुप बी हो हजुर। यो कन्सेप्ट मिनिमाइज कन्सेप्टबाट हामी अगाडि बढ्छौँ है साथीहरू, किनभने हजुरहरूलाई थाहा छ कि अहिले लोकसेवाले क्वेसनको फर्मेट चेन्ज गरिसकेपछि, हाम्रो हिजो कमल सरले पनि भन्नुभएको छ, चेन्ज गरिसकेपछि लेख्ने पेपर वा कुनै पनि लेख्ने क्वेसन द्वितीय तृतीय पत्रको भ्यालु झन् बढिरहेछ है। भनेपछि हजुर एउटा गेटबाट प्रवेश गर्नुभयो भने बल्ल त्यसभित्र हजुरहरूको प्रतिस्पर्धा अब्बल साबित हुन्छ।
भनेपछि जस्तो इन्सपेक्टर असै पढ्ने बेलामा हजुर फिजिकल्ली रूपमा पास हुनुभयो भने वा मेडिकल पनि पास हुनुभयो भने अब लेखाइमा हजुरको के हुन्छ भने प्रतिस्पर्धा बढ्छ नि। हिजो फल्नाले यति मिटरमा दौड पास गर्यो भन्ने चाहिँ अब छैन, बुझ्नुभयो? अब त्यस्तै भएको जस्तै त्यो कुराले माइनर राख्दैन। 50 सिटअप हाने मैले 10वटा मात्रै हाने भन्ने कुराले माइनर राख्दैन, किन मिनिमम योग्यता क्वालिफिकेसन गरेर हजुर गेटबाट भित्र छिर्नुभयो भने अब हजुरको प्रतिस्पर्धा लेखाइमा रहन्छ है, लेखाइमा रहन्छ। त्यही भएर यो संविधानमा भएको सिलेबस यो भयो। अब यो हामीले के के विषय चाहिँ संविधानको कति धारासम्म पढ्न पर्दो रहेछ भन्ने विषय चाहिँ हामीले अब छलफल गर्छौँ है। हाम्रो संविधान हामी सबैको अगाडि छ, नभए अहिले PDF download गर्न मिल्छ, नभए हामीलाई पनि सोधेर हजुरले संविधानको विषयमा मलाई पठाइदिनुहोस् भन्न सक्नुहुन्छ। र सकेसम्म संविधान विद्यार्थी पढ्ने विद्यार्थीले, लोकसेवा पढ्ने विद्यार्थीले राख्नु होला। यो हाम्रो सिलेबसमा भएको विषय भयो साथीहरू, मैले नयाँ विषय भनेको छैन। अब चाहिँ हजुरले मैले नयाँ विषय भन्छु। ल अब यो संविधान भन्ने विषयमा हामीले एकचोटि संविधानलाई हामीले पढ्न पर्ने विषयलाई चाहिँ चिरफार गरौँ है। पढ्न पर्ने विषय चाहिँ हामीले कति पढ्न पर्दो रहेछ भन्ने चिरफार गरौँ है। ल चिरफार गरौँ, त्यसपछि अनि पढ्न सुरु गरौँ। हरेक विषयमा यस्तै हो, हामीले पहिला के विषय चाहिँ पढ्ने भन्ने कुरा फाइन्ड आउट गर्ने अनि बल्ल पढ्ने, त्यसपछि के विषय चाहिँ लेख्ने भन्ने कुरा फाइन्ड आउट गर्ने अनि बल्ल लेख्ने, अनि निरन्तर अभ्यास गर्ने, अनि एउटा ढाँचामा बन्छ हजुरको पढाइ, पढाइ पनि लेखाइ है। अब हेरौँ है, अब यो संविधान भन्नेमा चाहिँ हाम्रो पहिला संविधानको परिचय है, संविधानको परिचय पढ्छौँ। संविधानको परिचय है, परिचय भन्ने के हो त संविधान भन्ने विषय मैले भनेको थिएँ नि, संविधानको परिचय वा परिभाषा पढ्छौँ। ल त्यसपछि हामीले पढ्छौँ नेपालको संवैधानिक विकासक्रम। नेपालको संविधान यो भनेको छैन, तर एउटा संविधान पढ्दाखेरि संवैधानिक विकासक्रम पढ्छौँ है। विकासक्रम, नेपालको संवैधानिक विकासक्रम, इतिहास पनि भन्छ है यसलाई। अब हामीले वर्तमान संविधान त पढ्ने हो, तर हिजो इतिहासलाई हामीले नसम्झेर हामीले वर्तमान पढ्न सक्दैनौँ। सक्छौँ पढ्नलाई, तर हाम्रो जीकेमा भए पनि केही न केही क्वेसन सोध्छ, त्यो संवैधानिक इतिहास क्रम पनि हामीले पढ्छौँ। अब त्यसपछि हेरौँ है, हामीले त्यसपछि वर्तमानमा आयौँ होइन त, इतिहास पढेपछि वर्तमान संविधानका विशेषता है, वर्तमान संविधानका विशेषता, वर्तमान संविधानका विशेषता पढ्छौँ है। अर्को वर्तमान संविधानका। अब वर्तमान संविधानका विशेषता पढिसकेपछि हाम्रो बल्ल विषयवस्तुले भनेको वर्तमान संविधानको कन्टेन्टमा पढ्छौँ है। मौलिक हकको बारेमा भित्र गएर छलफल हुँदैन, यो कक्षामा हुन्छ, मजाले हुन्छ। प्रत्येक मौलिक हकको विषयमा हजुरलाई चिरफार हुन्छ, ढुक्क हुँदा हुन्छ। अहिले त मैले के विषय पढ्ने भन्न मात्रै भनिरहेको छु हजुरलाई, कसरी पढ्ने भन्ने विषय त हाम्रो बाँकी नै छ नि। मैले भनेको छु नि, के पढ्ने, कसरी पढ्ने, के लेख्ने, कसरी लेख्ने। अहिले त के विषय पढ्ने भन्ने विषय मात्रै भइरहेछ होइन त। हामी म त हजुरलाई खास कोर्स पढाउने विषयमा त हामी छलफलमै छैनौँ। अर्को विषय फेरि हजुरहरूले बुझ्नु पर्छ, हजुरहरू एकदम समयमा हुनुहुन्छ अहिले, द्वितीय र तृतीय पत्रको तयारीको निम्ति एकदम धेरै समयमा हुनुहुन्छ। त्यही भएर पनि हामी बिस्तारै हजुर इक्जामसम्म, थाहा छ नि हजुरहरूलाई, यहाँ भन्नुभएको होला ओटिसले, इक्जामसम्म, इक्जाम नहुँदासम्म सबै विद्यार्थीलाई पढ्न पाउने गरी हामीले यो क्लास पनि हामीले त्यही अनुसार फर्मेट बनाउनु भएको छ हाम्रो ओटिसको सरले है। अब वर्तमान संविधानको विशेषता भयो होइन त। अब विशेषता भनेपछि मौलिक हक र नागरिक कर्तव्य, मौलिक हक र नागरिक कर्तव्य, नागरिक कर्तव्य है, मौलिक हक र नागरिक कर्तव्य। यो भनेको संविधानको कहाँ छ भन्ने कुरो अब चिरफार हुन्छ है। वर्तमान संविधानको भाग 3 मा छ है, भाग 3 मा धारा 16 देखि 48 सम्म छ, कर्तव्य सहित है। फेरि 16 देखि 46 सम्म चाहिँ मौलिक हक छ 31वटा, 47 मा मौलिक हकको कार्यान्वयन छ, 48 मा मौलिक हक छ। एउटा हामीले अब भाग 3 चाहिँ जान्न पर्यो। अब हेर्नुहोस् है, संविधान अन्तर्गत रहेर हामीले के के विषय जान्ने भनेको संविधानको भाग 3 जान्न पर्यो है। अब वर्तमान संविधान, किन हामी त वर्तमान संविधानमा छौँ नि त।
त्यसपछि हामीले जान्छौँ राज्यको निर्देशक सिद्धान्त, राज्यको निर्देशक सिद्धान्त है, नीति तथा दायित्व, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व। अब यो संविधानको कहाँ छ भनेपछि संविधानको भाग 4 मा छ, यो भाग 4 मा छ। धारा कतिदेखि कतिसम्म? धारा 48 भयो नि, अब यहाँ 49बाट सुरु, 49 देखि 55 सम्म छ है। निर्देशक सिद्धान्त तीनटा विषय छन् यहाँ, निर्देशक सिद्धान्त, नीति र दायित्व। निर्देशक सिद्धान्त भनेको उद्देश्य हुन्, राज्यको के उद्देश्य बोक्छ, यो 4वटा उद्देश्य छ। नीति भनेको 13वटा छ र दायित्व पनि राज्यका 4वटै छन् है। यो कति? भाग 4। ध्यान दिनुहोस्, धारा 49 देखि 55, किन 16 देखि 48 सम्म यो भागमा थियो, 46 सम्म मौलिक हक छ, 47मा मौलिक हकको कार्यान्वयन छ, 48मा नागरिक कर्तव्य छ। अब भाग 4मा चाहिँ 49 देखि 55 छ। त्यसपछि हामी जान्छौँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड है, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। यो चाहिँ हाम्रो भाग 5मा छ। भाग 5मा चाहिँ 55 भयो नि, धारा 56 देखि धारा 60 सम्म छ। हेर्नुहोस् है, हामीले कहाँदेखि कहाँसम्मको धारा पढ्न पर्ने रहेछ यहाँ, यहीँनिर चिरफार हुन्छ हाम्रो कन्टेन्टको वा हाम्रो संविधानकै चिरफार हुने भयो हामीले पढ्ने विषयको चाहिँ है। हेर्नुहोस्, मौलिक हक र नागरिक कर्तव्य भाग 3, राज्यको निर्देश सिद्धान्त नीति र दायित्व भाग 4, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भाग 5। त्यस्तै अब हाम्रो यहाँ कार्यपालिका भनेको छ। कार्यपालिका त हाम्रा तीन प्रकारका तीन तहका कार्यपालिका छन् है। वर्तमान संविधान चाहिँ हाम्रो सङ्घीय स्वरूपको संविधान हो। संविधानले नै राज्य को शासकीय स्वरूप, राज्यको संरचना, मुलुकको शासन प्रणाली निर्धारण गर्ने भएको हुनाले संविधानले तीन तहको भनेको छ। तर कम्तीमा पनि भाग 7 सङ्घीय कार्यपालिका छ। व्यवस्थापिका भाग 8मा छ संविधानको है, भाग 8मा छ। न्यायपालिका भाग 11मा छ। ल, अब हामीले कहाँसम्म पढ्ने संविधान भन्ने वा के पढ्ने संविधान भन्ने विषय चाहिँ बल्ल फाइन्ड आउट भयो। अब कसरी पढ्ने भन्ने त हामी कन्टेन्टका रहेर छलफल गर्ने हेर है। संविधानको भाग 3 पढ्न पर्यो 16 देखि 48 धारासम्म। संविधानको भाग 4 पढ्न पर्यो 49 देखि 55 धारासम्म। संविधानको भाग 5 पढ्नु पर्यो 56 देखि 60 धारासम्म। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भाग 7, भाग 8, भाग 11। यसमा के छ भन्नु होला, भाग 1 मा चाहिँ प्रारम्भिक छ, म लेखिदिउँला है, भाग त्यहीँसम्म लेखिदिउँला, 11 सम्म लेखिदिउँला है। भाग 2 मा नागरिकता छ, भाग 3 मा मौलिक हक भइहाल्यो होइन त। भाग 4 मा निर्देशक सिद्धान्त भयो, भाग 5 मा राज्यको संरचना राज्य शक्तिको बाँडफाँड, भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति छ, भाग 7 मा सङ्घीय कार्यपालिका छ, भाग 8 मा सङ्घीय व्यवस्थापिका छ, भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि भन्ने छ, भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली छ भने भाग 11 मा न्यायपालिका छ। कम्तीमा पनि 11 भागसम्म चाहिँ हामीले जान्न पर्यो है। संविधानको कहाँसम्म जान्ने भन्यो भने लेख्नेको हकमा नायब सुब्बा वा खरिदार वा प्रदेश र स्थानीय तहको चौथो र पाँचौं तयारी गर्ने विद्यार्थीहरूले कम्तीमा पनि हामीले भाग 11 सम्म जान्न पर्यो है। बुझे नि होइन साथीहरू? कमेन्टै लेख्नु भएन त हजुरहरूले, खै हाम्रो सन्तोष सर मात्रै एक्टिभ हुनुभएको छ, हजुरलाई अरूलाई देखिरहनु पाइएको छैन। के छ? क्लियर छ नि होइन? विषयवस्तु पहिला के पढ्ने भन्ने क्लियर भएर मात्रै अगाडि बढ्ने। ल, कमेन्टमा लेखिहाल्नु ल, सिएलएआरई क्लियर हुन्न।
अरू साथीहरू हुनुहुन्न र कतिजना हुनुहुन्छ? तपाईँ त कोही बोल्नुहुन्न त खै है। क्लियर छ ल, सक्कु Arif, thank you, thank you very much. अब हामीले भाग 11सम्म पढ्नु पर्ने रहेछ नि। म पहिला अलिकति हजुरलाई आइडिया दिन्छु कि भाग 11सम्म के छ भन्ने कुरा लेखिदिन्छु ल, त्यसपछि हामी कन्टेन्टमा जाउँ है। ल, वर्तमान संविधानका भागहरू फर्मुला सहित लेखिदिन्छु है। संविधानका भागहरू लेखौँ है कैपमा पनि भागहरू है। वर्तमान संविधानका भागहरू फर्मुला लेखौँ त। प्रा ना मौ रा बा रा, प्रानामौ रा बा रा का व्य व्य आन न्य। कतिवटा भयो भने त 11 भयो। प्रानामौ रा बा रा छवटा, का व्य व्य आ न्य है। ल म यता लेखिदिन्छु ल। भाग 1 है, भाग 1 मा प्रारम्भिक, प्रारम्भिक है, भाग 1 मा प्रारम्भिक है। भाग 2 मा प्राबाट है नागरिकता, भाग 2 मा नागरिकता, भाग 3 मा मौलिक हक। कम्तीमा हामीले पढ्ने विषय चाहिँ हेरौँ है, न्यायपालिकासम्म हो नि त है। कति पढ्नुपर्छ योबाट चाहिँ फिल्टर गर्नुहुन्छ नि त हजुरले है। भाग 4 मा राज्यको निर्देशक सिद्धान्त, राज्यको निर्देशक सिद्धान्त, सिद्धान्त नीति तथा दायित्व, दायित्व है। भाग 5 मा राज्यको संरचना, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड है। भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति, यो चाहिँ हामीले पढ्न पर्दैन है टपिकमा, तर मैले भाग सिरियली लेखिदिएको। भाग 7 मा सङ्घीय कार्यपालिका, सङ्घीय कार्यपालिका है। भाग 8 मा सङ्घीय व्यवस्थापिका है। भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि, यो भनेको कानुन बनाउने विधि हो है, व्यवस्थापन कार्यविधि है, कार्यविधि। भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली, पछि पढ्नुहुन्छ यो आर्थिक कार्यप्रणाली है, सङ्घीय आर्थिक कार्यप्रणाली है। भाग 11 मा न्यायपालिका है। अब अहिलेसम्म मैले हजुरहरूलाई लेखाएको विषय संविधान पढ्दाखेरि वा हाम्रो नायब सुब्बा, खरिदार, प्रदेश स्थानीय तहका चौथो र पाँचौं तहको द्वितीय पत्रमा भएको संविधान भन्ने टपिकमा हामीले पढ्न पर्ने विषयमा यिनी यिनी विषय चाहिँ हामीले पढ्न पर्छ भनेर हामीले फाइन्ड आउट गऱ्यौँ। यसलाई भन्छ के पढ्ने भन्ने कुरा हाम्रो फाइन्ड आउट भयो। हामी भाग 11 सम्म पढ्छौँ है हो, एकदम ठिक हो। न्यायपालिकासम्म छ नि त हाम्रो, होइन त?
अब भाग 11 सम्म पढे पनि हाम्रो यो पढ्न पर्दैन, व्यवस्थापन कार्यविधि अहिले चाहिँ पढ्न पर्दैन, तर यो सङ्घीय आर्थिक कार्यप्रणाली चाहिँ हजुरले पढ्न पर्छ फेरि आर्थिक कार्यप्रणाली उता है। अब यो प्रारम्भिक र नागरिकताका विषय पनि हामीलाई इक्जाममा ठ्याक्कै सोध्ने भनेर भने होइन है। अब यो राष्ट्रपति र उपराष्ट्रपतिको विषय पनि हामीलाई, राष्ट्रपति र उपराष्ट्रपतिको विषय पनि हामीलाई ठ्याक्कै सोध्ने भनेर भनेको छैन। तापनि यो सिरियल्ली भाग हेर्ने बेलामा हामीले यति भागसम्म चाहिँ पढ्छौँ भनेर पहिला हामीले पत्ता लगायौँ विषय। बुझिरह साथीहरू, के छ लेख्नु त कमेन्टमा हजुरहरूले, अनि अगाडि बढाउँ। अब अगाडि बढाउँ। अब हामी कसरी पढ्ने भनेर मेन कन्टेन्टमा जाँदैछौँ है साथीहरू। के छ अगाडि बढौँ होइन त। पहिला हामीले के पढ्ने विषय चाहिँ अब हामीले यो अहिले फाइन्ड आउट गऱ्यौँ। हाम्रो सन्तोष सर मात्रै बोलिराख्नु भएको छ, अरू साथीहरू के छ सबैले दिउँ त एकचोटि कमेन्ट लेखिदिउँ त साथीहरू है। अगाडि बढ्यौँ है, अब हामी कन्टेन्टमा अगाडि बढ्यौँ। बुझिएन भने हजुरहरूले लेख्न सक्नुहुन्छ है। यो पढाइ चाहिँ हजुरहरूको लागि हो है। फेरि विशुद्ध हजुरहरूले बुझ्नु भएन भने यहाँ जस्तो युनिभर्सिटी टपर आएर पढाए पनि या विभिन्न विश्वविद्यालयका आएर पढाए पनि हजुरहरूको कन्सेप्टमा बुझिएन भने यो पढाइले इफेक्टिभ हुँदैन। यो कुरा त हजुरहरूलाई थाहा छ नि त होइन है। ल, मेरो नाम मेरो ऊ विषय चाहिँ हजुरहरूले हाम्रो टिसको उसमा पनि देख्नुभएकै छ होइन त, देख्नुभएको छ नि होइन, फेसबुक पेजमा पनि सेयर भइरहेको छ। त्यही भएर हामी अब अगाडि बढौँ ल संविधानमा है। हुन्छ, कमेन्ट लेखौँ त साथीहरू, लेट्स अगाडि बढौँ, let's go है। ल, अब लेख्नै ठिक्क छ होला जस्तो लाग्यो मलाई। ल, अब संविधानको परिचयमा पढौँ है। है ल, संविधान परिचय वा परिभाषा है। संविधान भने के हो भन्ने विषयमा चाहिँ अब हामी लेख्छौँ। मैले अगाडि हजुरलाई परिभाषा खण्डमा के के विषय लेख्ने भन्ने कुरा हजुर जति क्लियर अरूले भन्दैनन् सर। ल, thank you very much, thank you है। ल हेर्नुहोस् है, परिभाषा भन्ने बेलामा हामीले के के विषय लेख्ने भनेर हामीले सुरुमा छलफल गरे हामी होइन त। दोस्रोमा परिचय लेख्ने बेलामा वा परिभाषा लेख्ने बेलामा हामीले के के विषय लेख्ने भन्ने कुरा यहाँ छलफल गऱ्यौँ त। पहिला सामान्य अर्थमा परिभाषा लेख्ने, एउटै विषय लेखिराख्ने होइन, त्यहाँबाट यसको उद्देश्य, महत्त्व, आवश्यकता लेख्ने, त्यसपछि विशेषता लेख्ने, अवधारणा लेख्ने, थप केही जानेको विषय लेख्ने र कानुनी संवैधानिक विषय लेख्ने हो। सबै विषयमा फेरि जुन विषयमा छ त्यो विषयमा लेख्ने है। अब फाइलिङको अवधारणा कसरी आयो भने चाहिँ कार्यालय व्यवस्थापनलाई व्यवस्थित बनाउन, कार्यालयमा भएका कागजातहरूलाई बनाउने हेतुले आयो नि त, त्यस्तो हुन्छ। ल साथीहरू के छ होइन, अगाडि बढौँ भने त अब हामी। ल 8 नम्बर बोल्नु संविधानको परिभाषामा है, परिभाषामा जाउँ अब हामी। अब परिभाषामा चाहिँ हामीले पहिला म केही कुरा हजुरलाई कन्सेप्ट क्लियर गर्छु। त्यो धेरै ठाउँ हजुरले पढ्नु पनि भएको होला। संविधान भनेको मुलुकको शासन व्यवस्थाको सञ्चालन र व्यवस्थापन गर्ने कानुनी दस्तावेज हो भन्ने कुरा हामीले सामान्य भाषामा हजुरहरूले जानेको विषय लेख्छौँ। भनेपछि कुनै पनि मुलुकमा संविधान चाहिँ मूल कानुनको रूपमा रहन्छ है। संविधानसँग बाजिने कानुनहरू बाजिएको हदसम्म बदर हुन्छ, यो पनि सुन्नु भएको छ। संविधानको धारा 1 मै पनि यो विषय, वर्तमान संविधानको धारा 1 मै संविधानलाई मूल कानुनको रूपमा उल्लेख छ। अब संविधानले के गर्छ त भन्ने है, संविधानको कार्य, उद्देश्य, महत्त्व, औचित्य किन छ त भनेपछि संविधानले के गर्छ भनेपछि संविधानले राज्यको संरचना, शासकीय स्वरूप, शासन प्रणाली, राज्यका अङ्गहरू, राज्य शक्तिको बाँडफाँड, यिनको प्रयोगको विधि र प्रक्रिया निर्धारण गर्छ संविधानले। त्यही भएर नै संविधानलाई के भनिन्छ? संविधानलाई सरकारको निम्ति के, नागरिकको निम्ति अधिकार पत्र, सरकारको निम्ति बडापत्र टाइपले पनि संविधानलाई लिइन्छ वा कार्यादेश पनि भनिन्छ। सरकारको निम्ति कानुनी कार्यादेश हो भने नागरिकको निम्ति अधिकार पत्रको रूपमा समेत लिइन्छ। संविधान चाहिँ हामीले माथि कानुनी दस्तावेज भने तापनि संविधान आफैमा बहुआयामिक दस्तावेज हो। संविधान कानुनी विषयका अतिरिक्त संविधानमा आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक नीति, ढाँचा, उद्देश्यहरू उल्लेख भएको हुन्छ। संविधानले राज्यको अर्थव्यवस्था कस्तो हुने, संविधानले राज्यको कानुनी व्यवस्था, संविधानले राज्यको राजनैतिक व्यवस्था, सामाजिक सांस्कृतिक व्यवस्था कस्तो हुने भन्ने विषयको पनि संविधानले उल्लेख गरेको हुन्छ। संविधानले सरकारलाई शक्ति, जनतालाई अधिकार र सार्वभौम सत्ताको समेत संविधानले परिभाषित गर्छ। संविधानलाई मूल कानुनको रूपमा लिइन्छ। त्यही भएर संविधानसँग बाजिने कानुनहरू बाजिएको हदसम्म बदर हुन्छ। लोकतान्त्रिक संविधानलाई चाहिँ संविधानवाद, कानुनी शासन, सुशासन, लोकतन्त्रको आधार स्तम्भको रूपमा लिइन्छ। संविधान एकै प्रकारको हुँदैन, संविधान मौलिक हुन्छ, मुलुक अनुसार फरक हुन्छ, संविधान समय सामयिक हुन्छ, समय अनुसार संविधान चेन्ज हुन्छ र संविधान गतिशील समेत हुन्छ। एकै प्रकारको संविधान रहँदैन। त्यही भएर नै संविधानलाई मूल कानुन, सर्वोच्च कानुन, आधारभूत कानुन, जननी कानुन आदि नामले समेत चिनिन्छ। बुझिया साथीहरू? बुझिया छ नि हैन? ल, अब संविधानको परिभाषा हेरौँ है त। यस, ल अब परिभाषा हेरौँ है त संविधान है। ल, thank you very much है। अब लेखौँ है संविधानको परिभाषा, सँगसँगै लेखौँ है। मुलुकको शासन व्यवस्थाको सञ्चालन र व्यवस्थापन गर्ने, सञ्चालन र व्यवस्थापन गर्ने कानुनी दस्तावेज नै, कानुनी दस्तावेज नै संविधान हो। यो सामान्य परिचय लेख्ने भनेको थिएँ नि मैले है। मुलुकको शासन व्यवस्थाको सञ्चालन र व्यवस्थापन गर्ने कानुनी दस्तावेज, नियमहरूको सङ्ग्रह, कानुनहरूको सङ्ग्रह, जे लेखे पनि दस्तावेज नै संविधान हो है। अब यसले के गर्छ? संविधानले राज्यको संरचना, राज्यको संरचना है, शासकीय स्वरूप, शासकीय स्वरूप, शासन प्रणाली, शासन प्रणाली, राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड है तथा प्रयोगको विधि र प्रक्रिया, प्रयोगको विधि र प्रक्रिया निर्धारण गर्दछ, विधि र प्रक्रिया निर्धारण गर्दछ है, निर्धारण गर्दछ है। संविधानले राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, यसको शासकीय स्वरूप, शासन प्रणाली, यसको प्रयोगको विधि र प्रक्रिया चाहिँ संविधानले निर्धारण गर्दछ है। त्यही भएर संविधानलाई के मानिन्छ? संविधानलाई मूल कानुनको रूपमा, कानुनको रूपमा लिइन्छ, अब पुष्टि गर्ने रूपमा लिइन्छ। संविधानसँग बाजिने कानुनहरू, संविधानसँग बाजिने कानुनहरूसँग बाजिने कानुनहरू सँगसँगै लेखौँ है। संविधानसँग बाजिने कानुनहरू बाजिएको हदसम्म, बाजिएको हदसम्म बदर हुन्छ, बदर हुन्छ है। जति बाजिएको हो त्यति बाजिएको हदसम्म बदर हुन्छन्। यो हाम्रो संविधानको धारा 1 मा संविधानलाई मूल कानुनको रूपमा उल्लेख गरिन्छ। लेख्दै पनि हुनुहुन्छ नि हजुरहरूले है, बुझिया छ कि छैन ह्यान्डराइटिङ भन्नु होला है, लेख्नु त कमेन्टमा। बाँचेको हदसम्म बदर हुन्छ है। संविधानलाई अर्को लेखौँ त, संविधानलाई है सरकारको निम्ति कानुनी कार्यादेश है, कानुनी कार्यादेश तथा सरकार चाहिँ संविधानबाट भाग्न मिल्दैन, कानुनी कार्यादेश तथा जनताको निम्ति अधिकार पत्रको रूपमा समेत लिइन्छ है, अधिकार पत्रको रूपमा समेत लिइन्छ। भनेपछि संविधान चाहिँ जनताको निम्ति अधिकार पत्र हो, सरकारको निम्ति कानुनी कार्यादेश हो। यो यसैको आधारमा रहेर सरकारले आफ्नो शासन व्यवस्था सञ्चालन गर्छ, नागरिकको मौलिक हकको प्रत्याभूति गर्छ, सार्वजनिक नीतिहरूको तर्जुमा गर्छ, अन्य ऐन कानुनहरूको निर्माण गर्छ। भने संविधान कानुनी आधार स्तम्भ वा कानुनी कार्यादेश हो सरकारको निम्ति, सार्वजनिक नीति सञ्चालनको आधार हो संविधान है। संविधान हो भने जनताका अधिकारहरू प्रत्याभूत गर्ने नियमहरूको सङ्ग्रह समेत संविधान हो भन्ने हिसाबले यो लास्टको पोइन्टले चाहिँ यो विषयमा उल्लेख गर्छ। हामी अगाडि जाउँ साथीहरू, लेख्नुभयो? ल लेख्नु भएको छ है, के छ कमेन्ट आएन हेरौँ त। ल लास्ट पोइन्ट भनिदिनु होला है। संविधानलाई सरकारको निम्ति कानुनी कार्यादेश तथा जनताको निम्ति अधिकार पत्रको रूपमा समेत लिइन्छ, अधिकार पत्रको रूपमा समेत लिइन्छ है। ल हेर्नुहोस् है, हामी संविधानकै परिभाषामा छौँ है, संविधानकै परिभाषामा है, संविधानकै परिभाषामा छौँ। अब जाउँ है, अब संविधानको थप है। संविधान यो बहुआयामिक दस्तावेज हो, यो बहुआयामिक दस्तावेज हो। यो एकल कानुनी दस्तावेज मात्रै होइन क्या, बहुआयामिक विषयहरू समावेश हुन्छन् है। यो बहुआयामिक विषय दस्तावेज हो। कानुनीका अतिरिक्त राजनीतिक, आर्थिक, सामाजिक सांस्कृतिक नीतिहरू समेतको निर्धारण गर्छ, समेतको निर्धारण गर्छ है संविधान है। कानुनीका अतिरिक्त राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक नीतिहरूको समेत संविधानले निर्धारण गर्दछ है। अब हेर्नुहोस् है, संविधानको व्याख्या एवं परीक्षण, संविधानको व्याख्या एवं परीक्षण है। संविधानको व्याख्या कसले गर्छ भन्नु त, लेख्नु त कमेन्टमा। संविधानको व्याख्या गर्ने, संविधानको परीक्षण गर्ने को हो, कुन निकाय हो राज्यको? अदालत। गुड। स्वतन्त्र र सक्षम न्यायपालिका मार्फत गरिन्छ, स्वतन्त्र र सक्षम न्यायपालिका मार्फत गरिन्छ, न्यायपालिका मार्फत गरिन्छ है। है ल, संविधानले संविधानले अब लेखौँ त सरकारलाई शक्ति, नागरिकलाई अधिकार, तथा सार्वभौम सत्ताको परिभाषा समेत गर्छ है। संविधान सार्वभौम सत्ताको परिभाषा समेत गर्दछ है। सार्वभौम सत्ताको परिभाषा समेत गर्दछ संविधानले, होइन त? ल, अब लास्टमा लेखौँ त यो है मौलिक, समसामयिक र गतिशील हुन्छ, गतिशील हुन्छ। एकै प्रकारको हुँदैन है संविधान, समय अनुसार संशोधन हुन्छ, नयाँ संविधान जारी हुन्छ, देश मुलुक काल परिस्थिति अनुसार संविधान फरक फरक हुन्छ। साउदी अरबको संविधान र नेपालको फरक छ, अफगानिस्तान र अमेरिकाको संविधान फरक छ है। मौलिक हुन्छ, समय सापेक्ष हुन्छ र गतिशील प्रकृतिको हुन्छ है। त्यसैले संविधानलाई के भनिन्छ? संविधानलाई है मूल कानुन, आधारभूत कानुन, सर्वोच्च कानुन, जननी कानुन, आदि नामले समेत चिनिन्छ। है। संविधानलाई लास्ट पोइन्ट बहुआयामिक ल जोडिन्न सर। लास्ट पोइन्ट बहुआयामिक दस्तावेज हो। कानुनीका अतिरिक्त राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक नीतिहरू समेतको निर्धारण गर्दछ। संविधानको व्याख्या एवं परीक्षण स्वतन्त्र र सक्षम न्यायपालिका मार्फत गरिन्छ। संविधानले सरकारलाई शक्ति, नागरिकलाई अधिकार तथा सार्वभौम सत्ताको परिभाषा गर्दछ। यो मौलिक, समय सापेक्ष र गतिशील हुन्छ। त्यसैले संविधानलाई मूल कानुन, आधारभूत कानुन, सर्वोच्च कानुन, जननी कानुन आदि नामले समेत चिनिन्छ। के लेख्नु भएको सन्तोष सर? लास्टको पोइन्टमा बहुआयामिक ल जोडिन्न सर भन्नुभएको छ। मैले बुझेन है हजुर, बहुआयामिक आयामिक छुट्यो त होइन, भन्नु त क्लियर कुरा बुझेन है। ल, संविधान चाहिँ यस्तो प्रकारको दस्तावेज चाहिँ संविधान हो भनेर हामीले संविधानको विषयमा लेख्यौँ। अब हामी संविधानको इनिसियल फेजबाटै अगाडि बढेका छौँ साथीहरू। केही हजुरहरूलाई लास्ट सर एउटै एन्सर हुँदा कि फरक पर्छ कि पर्दैन? एउटा एन्सर फरक भइहाल्छ। हजुरको कस्तो छ भने म एउटा यो लेख्नुहोस् अनि म हजुरलाई एउटा सानो टिप्स दिन्छु ल। यो लास्टमा काम लाग्ने टिप्स हो, हाम्रो क्लास पनि लास्टमा हुँदैछ। कति भयो समय? ल, क्लास पनि सिद्धिन लाग्छ है। तपाईँहरू क्लास बुझ्नु भएको छैन आज भन्नु त मलाई 5 मार्क्समा आउँदा हो त्यही त। अब त्यो भने चाहिँ यो जान्ने भयो। अब इक्जाममा के लेख्ने कसरी लेख्ने भन्ने चाहिँ अब आउँछु म। यो के पढ्ने भन्ने विषय भयो कि होइन र? 5 मार्क्समा आउँदा एकदमै मजाले बुझेको छ, पक्का हो अस्मिता रिजाल म्याम। ल अब हेरौँ है, अब यहाँ ध्यान देऊ। अब यहाँ बुझ्न पर्ने तपाईँहरूलाई सानो टिप्स है। मैले चारवटा विषय चाहिँ लोकसेवाको लागि चाहिन्छ भनेको छु होइन। पहिला चाहिँ के पढ्ने भन्ने चाहिँ फाइन्ड आउट गर्नु पर्यो, मैले के विषय पढ्ने भन्ने है। त्यसपछि कसरी पढ्ने भन्ने होइन, यही हो नि हैन? ध्यान दिऊ है, हामीले के पढ्ने भन्ने फाइन्ड आउट गर्यौँ, कसरी पढ्ने पनि गर्यौँ आज है। अब हामी के लेख्ने भन्ने कुरा, के लेख्ने है, अनि यो लेख्न चाहिँ लेख्ने हो, तर कसरी लेख्ने, यति चारवटा विषयको संयोजन नै लोकसेवाको सफलता हो। के पढ्ने? हाम्रो सिलेबसमा दिएको विषय पढ्ने, सबै विषय दायरा अलि फराकिलो गराएर पढ्ने, पटक पटक क्वेसनमा आएको विषयहरू ध्यान दिने, नियमित पढ्ने, एउटा आफ्नो टार्गेट बनाउने, जस्तै 180 दिनको टार्गेट बनाउने, भूमिगत भनेको 6 महिना हैन त दिन। के पढ्ने, कसरी पढ्ने, आएका विषयहरूलाई इक्जामको पोइन्ट अफ भ्यूबाट सबै डाइमेन्सनबाट पढ्ने, यो हामीले पढिरहेका छौँ। के लेख्ने? इक्जाममा मागेको विषय मात्र लेख्ने, हामीले मागेको भन्दा बढी लेख्छौँ हो। अब मागेको कसरी फाइन्ड आउट गर्ने? कति नम्बरमा, एउटै जस्तो 10 नम्बरमा पनि 2 नम्बर, 2 नम्बर, 3 नम्बर, 3 नम्बर भनेर सोधिरहेको हुन्छ। हेर्नुहोस् है, जस्तो 10 नम्बरलाई पनि 2 प्लस 2 प्लस यसरी 6 भनेर सोध्छ। हो, के लेख्ने? परिभाषामा कति मागे त्यति लेख्ने, यो उद्देश्यमा जति मागे त्यति लेख्ने, समस्यामा हो भने समस्यामा जति मागे त्यति लेख्ने। के लेख्ने, कसरी लेख्ने? फर्म्याटमा लेख्ने, नबहकिने, अमूर्त तरिकाले नलेख्ने, कन्टेन्ट बेस लेख्ने। अब यो चाहिँ विषय भयो। अब तपाईँहरूको अर्को के छ भने हजुरले राम्रो क्लास दिनुभएको हजुरलाई पढ्न युनिट के के हुन्, नासुको सेकेन्ड र थर्ड, सेकेन्ड पेपरको सेकेन्ड खण्ड कानुनी विषय र थर्ड पेपरको थर्ड खण्ड है। मेरो बढी पढाउने, पढाउनु त सबै पढाउँछु तर तपाईँहरूलाई फोकस गरेर पढाउने है सर साथीहरू। अब ध्यान दिउँ यहाँ, अब हाम्रो अझै बाँकी छ। तपाईँहरूले पटक पटक बिर्सिनुहुन्छ होइन, कमेन्टमा लेख्नु त, म एउटा उ दिन्छु हजुरलाई। बिर्सिनुहुन्छ हो, पढ्यो पढ्यो बिर्सिने हुन्छ कि नै? फर्स्ट पेपरमा बढी बढी हुन्छ, खै त्यो कमेन्टै आएन कि सम्झिनुहुन्छ मजाले कि पढ्यो आज भोलि बिर्सिने हुन्छ कि हुँदैन त्यस्तो? यस हो। किन बिर्सिनुहुन्छ? यहाँ म लेख्छु, तपाईँले कहिले पनि त्यो लोकसेवालाई आफ्नो बनाउनु भएन, आफ्नो बनाउने है, आफ्नो बनाउने। कहिले पनि हजुरले आफ्नो बनाउनु, जस्तै हजुरले आफ्नो बाबाको नाम बिर्सिनुहुन्छ र? बिर्सिनुहुन्छ। अहिले बिर्सिएको काहीँ के हो? मानदेवको बाबाको नाम हो होइन र? हो नि। किन आफ्नो बाबालाई त आफ्नो बनाउनु भयो नि, हो। त्यही भएर लोकसेवाको टपिकहरूलाई, लोकसेवाको कन्टेन्टहरूलाई आफ्नो बनाउने, आफ्नो पुँजी बनाउने, मेरै हो है यो। आफ्नो बर्थडे चाहिँ नबिर्सिने, जङ्गबहादुरको जन्मदिन चाहिँ बिर्सिने, जन्मेको साल, पृथ्वीनारायण शाहको जन्मदिन बिर्सिने। किन? जङ्गबहादुर पृथ्वीनारायण शाह तपाईँले आफ्नो ठान्नु भएन, आफ्नो चाहिँ आफ्नै हो। त्यही भएर लोकसेवाका प्रत्येक टपिकहरूलाई आफ्नो बनाउने मतलब आफ्नो पुँजी बनाउने। जुन दिन हजुरहरूले आफ्नो पुँजी बनाउनुहुन्छ त्यस दिन हजुरहरूले यो लोकसेवामा बिर्सिने बानी चाहिँ हुन्छ, कम हुन्छ, छुट्छ। त्यही भएर आफ्नो पुँजी कसरी बनाउने? हामी जस्ता स्रोत शिक्षकहरूको भनाइ सुन्ने, विभिन्न प्रकारका हजुरको के नोटहरू, किताबहरू प्राप्त छन्, त्यसलाई लिने र सबैका कुरा ध्यानमा राखेर सबैका कुरालाई मध्यनजर गर्दै आफ्नो एउटा नोट बनाउनु। बनाउनु पर्छ भन्ने ग्यारेन्टी होइन है। नोट बनाएर पास हुने, नबनाएर नपास हुने, यो गरेर पास हुने, त्यसको कुनै त्यस्तो फिक्स फाइन फर्मुला छैन। तर आफ्नो बनाउनु कसरी हुन्छ आफ्नो? जुन दिन तपाईँले लेख्नुहुन्छ, जुन दिन तपाईँले भिजुअलाइज हुनुहुन्छ, जुन दिन तपाईँले अत्यधिक लेखेर प्र्याक्टिस गर्नुहुन्छ, त्यस दिन आफ्नो हुन्छ। मेरो कुरा कस्तो लाग्यो?
त्यही भएर यो आफ्नो बनाइयो भने चाहिँ बिर्सिँदैन। ठिक छ साथीहरू? ल, तपाईँहरूलाई एकदम धेरै धन्यवाद। आजको क्लास कस्तो भयो कमेन्टमा लेख्नुहोला। बाँकी विषय सबैलाई शुभरात्रि, गुड नाइट, राम्रोसँग पढ्नुहोला है। पुरै नाइस भयो भने thank you very much. अब हामी फेरि भोलि भेट भइहाल्छ होइन त? Good, thank you very much. ल, शुभरात्रि सबैजनालाई, शुभरात्रि। राम्रोसँग पढ्नुहोला, आजैका दिनदेखि पूर्ण तयारी गर्नु।